मेरो व्यवसायको बिक्री 50 लाख भन्दा कम छ, तर खरिद 50 लाख भन्दा बढी भएका कारणले म भ्याटमा दर्ता गर्ने कि नगर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि। भ्याट एक्टले भ्याटमा अनिवार्य रूपमा दर्ता गर्नका लागि कारोबारको सीमा तोकेको छ। वस्तुको हकमा 50 लाख भन्दा बढी, सेवाको हकमा 30 लाख भन्दा बढी, वस्तु र सेवा दुवै भए 30 लाख भन्दा बढी। यो जुन कारोबारको सीमा तोकेको छ, यो कारोबारको सीमामा कारोबार भन्दै गर्दा खरिद भन्न खोजेको हो कि बिक्री भन्न खोजेको हो, त्यो कुरालाई हामी आजको भिडियोमा क्लियरली बुझ्नेछौँ। आउनुहोस् एउटा उदाहरणबाट बुझौँ है त। एउटा इलेक्ट्रोनिकको होलसेल विक्रेता छ जसको जेठ 2081 मा व्यवसाय सञ्चालनमा आएको छ। जेठ 2081 को खरिद हेर्यो भने 25 लाख छ, असार 2081 को खरिद हेर्यो भने 37 लाख छ। आजसम्मको कुल खरिद उसको 62 लाख भइसक्यो। बिक्री हेर्ने हो भने जेठ 2081 मा 15 लाख, असार 2081 मा 20 लाख, कुल बिक्री 35 लाख। अब यो भ्याटमा दर्ता गर्नको लागि खरिद हेऱ्यो भने 62 लाख भइसक्यो, 50 लाख कटिसक्यो, भ्याटमा दर्ता गर्नुपर्ने देखिसक्यो। बिक्री हेर्ने हो भने चाहिँ 50 लाख भन्दा कम नै छ, 35 लाख छ भनेपछि अझै भ्याटमा दर्ता नगरे पनि हुन्छ भन्ने देखिन्छ। अब कन्फ्युजन आयो, के चाहिँ हेर्ने त, खरिद कि बिक्री? यो कन्फ्युजनलाई क्लियर गर्नलाई भ्याट एक्टमा क्लियरली के भनेको छ भने कारोबार भन्दै गर्दा पर्चेज, खरिद अर सेल्स अर बिक्री, which ever is higher हेर्ने, जुन धेरै छ त्यसको आधारमा भ्याटमा दर्ता गर्ने कि नगर्ने भनेर डिसिजन लिने। सो हाम्रो यो केसमा भ्याटमा दर्ता गर्नका लागि कारोबार भन्दै गर्दा कति हुनुभयो, 62 लाख। किन? किनभने खरिद बढी छ, 62 लाख भएको कारणले हाम्रो सीमाभन्दा बढी भइसक्यो, त्यसैले हामी के गर्नुपर्छ, भ्याटमा दर्ता गर्नुपर्छ।